नेपाली एजेन्टहरूले ल्याएको, अनि केही पेपर मिलाउँदैन, मिलाउन सक्दैन तिनीहरूले होइन। अनि त्यसपछि नि एयरपोर्टबाट फर्किन्छ। अनि पैसा फिर्ता गर्दाखेरि कति कति पैसा फिर्ता गर्नुपर्छ होइन। बरु नसक्नेले नगर्नु होइन। त मान्छे एयरपोर्ट, रोमानियाको एयरपोर्ट आएर फर्किनु पऱ्यो भने कस्तो नराम्रो हुन्छ होला क्या होइन। त्यो मेरो चाहिँ हिजो के भएको थियो भन्दाखेरि खासमा हान्नुपर्ने अर्कै थियो। कति दिन छ अरे मेरो अमित थापा? एमा एक दिन मात्रै छ त। स्पेनको बारेमा केटाहरू गइरहेको रहेछ, अब यहाँबाट पनि धेरै गइसक्यो होइन। अनि उता अरू अरू कन्ट्रीबाट पनि अहिले आइरहेको रहेछ क्या। अनि पोर्चुगल चाहिँ अब फेरि त्योभन्दा चाहिँ पुरै सस्तो के, बस्नलाई खानलाई सस्तो रहेछ होइन। पोर्चुगल चाहिँ स्पेनभन्दा चाहिँ सस्तो रहेछ बस्नलाई खानलाई खाद्यान्नहरूको लागि। अनि so hello and welcome video, new day new episode, जय श्रीराम जय नेपाल। आजको बिहानको भ्लगमा स्वागत छ है। मैले बिहान अघि भर्खर आएर सुतेको हो क्या म, अघि ड्युटीबाट अघि 10 बजे राति होइन। अनि 10 बजे राति त के छुट्टी भएको 10 बजे राति कम्पनी। अनि कम्पनीबाट आइपुग्दा अनि आएर खाना खाएर यताउता गरेर सुत्दाखेरि झन्डै झन्डै 11:30 जति भएको थियो होइन। अनि त्यसपछि अब फेरि 4 बजे उठेर कुलेलाम ठोकिहाल्नु पर्छ चाहिँ ड्युटी है। सो आज मात्रै हो यो, फेरि अब भोलि चाहिँ फेरि भोलि अब भरे त 2 बजे छुट्टी हुन्छ, त्यसपछि भोलि बिहान आउनुपर्छ ड्युटी, त्यसपछि चाहिँ 2 दिन मात्रै रहन्छ छुट्टी हुनलाई होइन। तर त्यो गर्दाखेरि चाहिँ ठिक्क हुन्छ भनौँ न होइन। तर आज चाहिँ 4 घन्टा 4.5 घन्टा सुत्यो होला होइन। त्यति सुतेर अब फेरि हिँड्नु परिरहेको छ कामको लागि। यस्तो यस्तो पनि गर्नुपर्छ गाइज है। छोरा मान्छे भएपछि छोरी मान्छेले पनि गर्छ त्यस्तो होइन, छोरा मान्छे छोरी मान्छे भनेर होइन, तर गर्नुपर्छ जिन्दगीमा भन्ने कुरो चाहिँ हो होइन। केटाहरू सबैजना लागिसक्यो, म एक्लै छु। सो केटाहरूको 15 दिनको छुट्टी छ हाम्रो। अब केटाहरू हिजो मैले सोधिहाल्थेँ के गर्ने भनेको, दारू खाने तास खेल्ने दिइरहेको थिएँ होइन। अब त्यही हो, वर्ष दिनको छुट्टी भने यही हो हाम्रो भने होइन। त के अरे विकली छुट्टीहरू त यसो भइ अलिअलि अलिअलि 2 दिन त एक दुई दिन त भइ नै रह्यो, तर लगातार हुन्छ नि 14 दिन 15 दिन छुट्टी चाहिँ यही हो होइन। यो अगस्तमा हुन्छ क्या, सहिले एभ्री इयर यतिखेरै हुन्छ क्या, 13 देखि 14 दिन छुट्टी प्रायः भइ नै रहेको हुन्छ क्या। ए बिरालो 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 कता गयो? भाग भाग म पुग्यो। सो त्यस्तो हुन्छ हाम्रो कम्पनीमा, हाम्रो ठाउँमा है। तर अब यो अगस्त सकेपछि हाम्रो नि स्यालेरी बढ्नुपर्ने हो। छ्या, यो अगस्त सकेपछि त बढाउनु पर्ने हो क्या। हाम्रो कन्ट्र्याक्ट सकिन्छ 2 वर्षको, त्यसपछि नयाँ कन्ट्र्याक्ट स्टार्ट हुन्छ होइन। हाम्रो टिआरसीको डेटहरू पनि अब कति कति होला, 3-4 महिना होला अब होइन। सो त्यही भएर त्यो टिआरसीको लागि पनि एप्लाई गर्नेवाला छ हाम्रो नयाँ टिआरसीको लागि। अब आउँदाखेरि चाहिँ 2 वर्षको टिआरसी बनेर आउनुपर्ने हो होइन। सो ढुक्कै हुन्थ्यो, एक एक वर्षमा एप्लाई गर्नु पर्दैन थियो नि त होइन, because पैसा पनि लाग्छ, त्यसपछि अनि झन्झट पनि हुन्छ कम्पनीलाई पनि है। सो यो सेन्जेन भइसकेपछि चाहिँ 2 वर्षको टिआरसी आउनु थालेको छ। सो त्यस्तो छ गाइज है, पारा हाम्रो गाह्रै छ कम्पनी पनि, कम्पनीलाई पनि टिआरसी बनाइदिनुपर्छ त्यत्रो सबैजनालाई। अनि त्यो पैसा खर्च हुन्छ क्या, कति 1300 12,000 800-900 कि कति खर्च हुन्छ क्या होइन। अनि सबैजना गर्दा त कति जान्छ, 40,000 जान्छ नि, झन्डै झन्डै 40,000 जाँदैछौँ नि त है। अनि सो हाम्रो कम्पनीमा नयाँ मान्छे पनि आउनु भएको छ, हामीसँगै आएको मान्छेको दोस्तको वाइफ भाउजू भनौँ न होइन, उहाँ पनि आइपुग्नु भएको रहेछ। 1 वर्ष अगाडिदेखि कम्पनीले एप्लाई गर्दा होइन, यताउता गर्दा सबै गर्दा कम्पनीमै हाम्रै कम्पनीमा बोलाएको है। अनि आउनु भएछ, अस्ति फ्लाइट रहेछ होइन। सो जे होस् हाम्रो कम्पनीले ल्याइदिन्छ। मान्छे आउँदैछ, भूत हो कि मान्छे हो त गाह्रो पो हुन्छ त। कुकुर पनि मा यत्रो छ, म जत्रै छ हौ कुकुर पनि। सो फटाफट लाग्छु गाइज है, म 4 घन्टा सुतेर निन्द्रा पुगेको छैन, एउटा कफी हान्न पाए हुन्थ्यो, टाइम धेरै छैन है। सो फटाफट लाग्छु कम्पनी पुगेर, नत्र भरे ड्युटी सकेपछि भेट्छु है त। सो यही गाइज welcome again है। सो फाइनल ड्युटी स्युटी सकिसक्यो, हाम्रो छुट्टी भइसक्यो। यहाँ हेर न कसरी काम गर्छ यिनीहरूले, क्या स्पिड कुदाइदिन्छ यो पनि। चलाउनु त यो मजा आउँछ होला है।
यसलाई के पो कोरियन भाषामा के पो भन्थ्यो, छिगेछा कि के भन्थ्यो क्या, हामीले पढाएको थियौँ, मस्त पढाएको थियौँ, छिगेछा समथिङ के भन्थ्यो क्या। को रहेछ बुढो, गाह्रै हुन्छ हौ भिडियो सिडियो हान्नलाई पनि यहाँनिर को कहाँ परिदिन्छ भन्ने कुरै थाहा हुँदैन क्या। ए अनि हाम्रो एउटा साथीको चाहिँ बाबा खस्नु भएछ होइन, अनि केटोलाई चाहिँ अब नेपाल जानुपर्ने भएछ। अब 2-3 दिनमा, 1-2 दिनमै जान्छ होला सायद होइन। बाबा खस्या रहेछन् उसको चाहिँ, त्यस्तै अब बिरामी बिरामी रहेछन् क्या र, टिबी सिबी लागेको खोइ के के भएको भन्दै थियो केटाहरूले। म त भेट पनि भएको छैन क्या, ड्युटी नमिलेर होइन, भेटै भएको छैन। अहिले त अब रुममै बस्यो होला, अब घर यसो भेटघाट गर्नु के के हो, कहिले जाने हो होइन। सो हिजो हामीले छुट्टी हानेको थियौँ, यहाँ हेर कस्तो देखिन्छ मान्छे। हिजो हामीले छुट्टी हानेको थियौँ, छुट्टी हानेको मिलाएको छैन क्या होइन। सो त्यही भएर आज पनि छुट्टी हान्नुपर्छ। Ai făcut? Concediu?
Eu nu, eu n-am, eu vin la muncă.
So मेरो चाहिँ हिजो के भएको थियो भन्दाखेरि खासमा हान्नुपर्ने अर्कै थियो। कति दिन छ अरे मेरो अमित थापा? एमा एक दिन मात्रै छ त। के भनेको म त बुझिनँ त यार यो त। अगस्तको हिजो चाहिँ 16सम्म हानेको थियो, 17 अनि 18 पनि हान्नुपर्ने छ क्या खासमा। भयो। अब हेरौँ त कति दिन रहने रहेछ। यो त एक दिन मात्रै देखाइरहेको, 19 दिन।
Hai discutăm și noi un pic, te sun, lasă că te sun. Să-ți predau toate alea. Da.
Pa, Silviu.
Salut, ai rezolvat?
Da.
Ok.
So guys, हामी आइपुगिसक्यौँ कम्पनी बाहिर छुट्टी सुट्टी हानेर होइन। सो 5 तारिकदेखि 18 तारिकसम्मको छुट्टी छ क्या। 5 तारिकदेखि 18 तारिकसम्मको भनेपछि कति दिन पर्यो त छुट्टी? 5, 10, 15, 13 दिन, 13 दिन छुट्टी परेछ। 5ले पनि गर्दाखेरि 14 दिन पऱ्यो क्या छुट्टी। आमामा के गर्ने होला त्यो छुट्टी त छुट्टी, तर औडा हुन्छ क्या छुट्टी त मजा आउँछ बस्नलाई होइन, तर छुट्टी पछिको म दिन काट्न यस्तो गिदी हुन्छ होइन, पैसा हुँदैन, खानाको पैसा आउँदैन, त्यस्तै कम आउँछ, 300 जति मात्रै आउँछ। अनि त्यो 300ले चामल किन्ने मात्रै, चामल किन्यो भने नि सकिन्छ क्या 300ले है। सो औडा हुन्छ। अब छुट्टी मनाउनु त मजा आउँछ, छुट्टीमा नि खर्चै हुन्छ, त्यसपछिको खर्च पनि खानाको खर्च पनि उस्तै हुन्छ, स्यालेरीले खानुपर्छ खर्च खाना फेरि। तर अगस्तको स्यालेरी त राम्रै आउँछ, 4000 समथिङ, त्यसले चाहिँ हल्का रिकभर हान्नुपर्ने हुन्छ खानाको पैसालाई, नत्र चाहिँ फेरि गुलेती फर्किहाल्छ नि। तर आज घाम औडा लागेको छ, आज औडा गर्मी भएको छ होइन। हिजो अस्तिसम्म अलिकति नर्मल थियो अथवा थियो है रोमानियाको गर्मी। सो अनि एउटा कुरा क्या, ए अरे यहाँनिर नेपाली एजेन्टहरूले मान्छेहरू ल्याउँदो रहेछ रोमानिया होइन, अनि एयरपोर्टबाट सुई सुई फर्किँदो रहेछ, प्रायः जसो फर्किरहेछ अचेल, देखिरहेको छु सुनिरहेको छु मैले होइन। प्रायः जसो अस्ति पनि दुईजना केटी फर्क्यो अरे होइन। अब नाम मलाई थाहा छैन तर मैले थाहा पाएको है, नेपाली एजेन्टहरूले ल्याएको। अनि केही पेपर मिलाउँदैन, मिलाउन सक्दैन तिनीहरूले होइन, अनि त्यसपछि नि एयरपोर्टबाट फर्किन्छ। अनि पैसा फिर्ता गर्दाखेरि कति कति पैसा फिर्ता गर्नुपर्छ होइन। बरु नसक्नेले नगर्नु होइन। त मान्छे एयरपोर्ट रोमानियाको एयरपोर्ट आएर फर्किनु पऱ्यो भने कस्तो नराम्रो हुन्छ होला क्या होइन, कस्तो नराम्रो चिज हुन्छ क्या त्यो भयो भने के होइन। सो एकदमै ठुलो गिदी हुन्छ त्यो भने होइन। Because अब यहाँ रोमानिया पुगिन्छ, अब उडिन्छ, पैसा सैसा कमाइन्छ भनेर सोचले यहाँ एयरपोर्टसम्म आइपुग्यो, एयरपोर्टमा आएर फर्काइदिन्छ पेपर के नमिलेर होइन। त्यो त लास्टै हो नि त। कति महिना पर्ख्या हुन्छ, कति वर्षै पर्ख्या हुन्छ, 2 वर्ष कसको 2 वर्ष, कसैको 1 वर्ष, कतिको 10-12 महिना पर्ख्या हुन्छ होइन। सो त्यही भएर त्यसो नगर हेर होइन, बुखारेस्टमा भएको नेपाली एजेन्टहरू काम सक्ने भए मात्रै गर, नसक्ने भए नगर हो त्यसरी होइन। Because मान्छेलाई प्रब्लम हुन्छ, आउने मान्छेलाई आएर यहाँसम्म आएर फर्किनु भनेको त सानो कुरो होइन नि त यार। मान्छेले टाइम दिएको हुन्छ, मान्छेले कहाँबाट पैसा खोजेर हाल्या हुन्छ, गएर कमाउला यताउता गरौँला भनेर। ए दाना, ए यो मसँग काम गर्ने छुट्टी हो क्या।
सो त्यस्तै हो गाइज होइन, त्यो बी केयरफुल, राम्रो मान्छेकोमा गर। अनि नेपाली, अब नेपाली मेन पावरहरूको कुरा नि के गर्नु, मान्छेहरूलाई साइप्रस यताउता पठाइदिन्छु भनेर अनि 600-700 400-500 जनाको पैसा खाइवरी होइन, एक एक लाख कति कति लाख पैसा खाइवरी अनि खुलेलाम ठग्दो रहेछ है। सो के भन्नु अब, के भन्नु क्या, यो मेन पावरको त केही भन्नै भरै भन्न सकिँदैन क्या। कुनै कुनैले राम्रो काम गरिरहेको हुन्छ अनि कुनै कुनैले त्यस्तै गरेर भाग्छ। त्यसपछि अनि राम्रो काम गर्नेहरूको नि बदनाम, अनि त्यसपछि तिनीहरूले नि काम गर्न पाउँदैन, मान्छे पठाउनु पाउँदैन, सबको बदनाम हुन्छ। त्यसपछि विश्वास गर्दैन जाने मान्छेहरूले। कति मान्छेहरूले त एप्लाई नै गर्दैन क्या, त्यस्तै यही डरले क्या, कति मान्छेहरूले गर्दैन यही डरले। सुरुमा पैसा माग्नै पर्छ तिनीहरूलाई होइन, सुरुमा पैसा मागेकै हुन्छ क्या। जुन मेन पावरले पनि प्रायः जसो मागेको हुन्छ, तर अब म आएको मेन पावरले चाहिँ मागेन सुरुमा, because अब चिनेको भएर अथवा के भएर त बेग्लै कुरा हो होइन। तर प्रायः जसो मागेको थिएन क्या। मैले दुई त्यो के अरे त्यो प्रेम चौधरीलाई पनि मागेको थिएन उसले होइन सुरुमा। सो अब पर्मिट आएपछि चाहिँ 1 लाख रुपियाँ मागेकै हो। तर अब अरू अरूमा हुन्छ क्या, तिनीहरू साला एक एक लाख माग्छ, 50-50 हजार माग्छ, अनि 6-7 जना, 8-10 जना, 12-15 जना, 20-30 जनाको पैसा उठायो अनि फेरि त फरार, फोन अफ गरेर कहाँ चल्दै चल्दै। अनि त त्यहाँ गयो घरबेटीले मलाई थाहा छैन यो मान्छे यसरी फरार भइसक्यो। अब घरबेटीलाई के भन्ने होइन, त्यो अफिस भएको मान्छेहरूलाई। सो त्यस्तो चिज पनि हुन्छ, बी केयरफुल एप्लाई गर्दाखेरि होइन। सो आउन नि गाह्रो छ यार नेपालबाट त यार, कस्तो कस्तो चिज हुन्छ, केही डरै छैन क्या त्यो मान्छेहरूलाई, के हुन्छ कसो हुन्छ, मान्छे कस्तो अवस्थाबाट के गरेर मान्छेले जान खोजेको हुन्छ होइन। सुसाइड गर्ने टाइपको भइहाल्छ नि त्यस्तो अवस्था भयो भने त होइन। कतिपय मान्छे छोरा मान्छेहरूले होइन, छोरा आफ्नो परिवारले भनिरहेको हुन्छ दुबईतिर जा, सजिलो कन्ट्री, अलिक सानो कन्ट्री भनेर। अनि अरू अब छोरोहरूले होइन सोचेर अब अलिक राम्रै ठाउँमा जाउँ भनेर आफ्नो जिद्दीले पैसा हालेको हुन्छ क्या, एक डेढ लाख घरबाट मागेर हालेको हुन्छ। अनि त्यो पैसा खुलित्त फस्दाखेरि त नि कम्ता टेन्सन हुन्छ त, आमामामामा। सो त्यो चिजहरू हुन्छ। ए यो पनि मैसँग काम गर्ने हो क्या छुट्टी। सो गाइज त्यस्तो हुन्छ, बी केयरफुल होइन केटाहरू, बरु फ्यामिलीले भनेको सुन अनि अलिक राम्रो ठाउँबाट बुझेर गर है गर्दाखेरि। सो त्यही भन्छु, अहिलेको लागि चाहिँ निस्किन्छु म पनि। Bye bye bye. So guys welcome again, welcome again है। सो म चाहिँ अहिले किचनमा छु, म ड्युटीबाट आएँ, त्यसपछि अनि चाहिँ अहिले ट्याक्क सुतेँ होइन। अनि त्यसपछि किनभने हिजोको मजाले सुतेको थिएन नि त, अनि त्यसपछि अहिले चाहिँ उठेर ट्याक्क 10 बजिरहेको छ, खाना बनाइरहेको छु म अहिले यहाँनिर मस्त है। सो सब थोक माल रेडी छ यतातिर हाल्नलाई। ल ए लसुन रहेन रहेछ यार, खोर्सानी र उयो चाहिँ हालेँ मैले होइन, जिरा के अरे उयो धनियाँ। सो लसुन लिएर आउनुपर्ने हुन्छ। सो अनि म के अरे पहिला लसुन लिएर आउँ ल, अनि कुरा गर्छु म, भन्छु। हो झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच, म चाहिँ भुसिया कुकुर पोइ डग। यहाँ हेर न चिज बिजहरू कसरी परेको छ, राखन धरन यस्तै हो विदेशको। सो के थियो भन्दाखेरि मेरो एउटा साथी के अरे साइप्रसबाट के अरे उहाँ छिरायो, ए साइप्रस होइन क्रोएसियाबाट त्यो साथी चाहिँ कहाँको भन्दाखेरि हाम्रै गाउँकै हो क्या होइन, मतलब यसो गाउँघरमा सँगै हुर्केको भनौँ न होइन हामी। सो अनि त्यो पनि गएको थियो अस्ति 1.5 वर्ष 2 वर्ष पुग्न लागेको थियो ऊ गएको। अनि त्यहाँनिर चाहिँ अब स्यालेरी ठिक ठिकै थियो उसको होइन, ठिक ठिकै भनौँ त्यतिको स्यालेरी भनेको। अनि अब उसलाई चाहिँ पिआर बनाउनु मन लागेर होइन, अनि त्यसपछि चाहिँ अनि उता छिराएर रहेछ के अरे स्पेन छिराएर रहेछ क्या होइन। अनि स्पेनमा बार्सिलोनामा भर्खर गएको रहेछ। अनि मैले पनि भिडियो हेरेँ क्या, अनि च्याट्ट भिडियो सिडियो हालेर रहेछ केटोले। अनि मलाई नि अब केटा मलाई नि जान जान मन लाग्यो क्या, केटाहरू सबै गइरहेछ यार मा होइन। अब यहाँ बसेर पैसा त कमाइन्छ, तर पिआर सिआरको कुरा गर्ने हो भने त हुँदैन नि त होइन यहाँनिर। तर त्यहाँनिर भने त अब हुन्छ चाँडो चाँडो है। सो त्यही भएर अनि माखी आँख कति झर्छ हौ यो। सो त्यही भएर अनि मैले नि सोधेको थिएँ आज होइन, यसो कुराकानी गरेको थिएँ। अनि केटोले के भन्यो भन्दाखेरि चाहिँ त्यहाँको बार्सिलोनामा के अरे बस्नलाई बस्नलाई र काम खोज्नलाई चाहिँ गाह्रो छ होइन। सो त्यसो भने केटोले। अनि फेरि पोर्चुगल भन्दा त औडै महँगो रहेछ क्या होइन, 300देखि 400, 350, 400 चाहिँ एउटा रुमको पर्ने रहेछ। अब त्यसमा कतिजना बस्ने भनेर फरक पर्ने रहेछ होइन। अनि काम खोज्न त्यस्तै कि ल्याङ्ग्वेज आउनु पऱ्यो कि होइन, त्यहाँको ल्याङ्ग्वेज त थाहा छैन मलाई, तर अब ल्याङ्ग्वेजको बारेमा त्यति भनेन, तर काम खोज्न चाहिँ एकदमै मुस्किल हुने रहेछ क्या त्यहाँनिर होइन। सो त्यसो भने क्या केटोले है। अनि भर्खरै गएको रहेछ, एक हप्ता जति भएको रहेछ होइन। अनि मैले नि अब अपडेट गरिराख्नु, अब भयो भने आउनुपर्छ होइन, because अब पैसा अब अहिलेको अवस्थामा चाहिने जति कमाएको छ होइन, अब 2 वर्ष भइगयो नि त होइन। सो चाहिने जति हामीले कमाइहाल्यो। सो अहिले त्यसपछि चाहिँ ट्याक्क गएर अब घर फ्यामिली रन गर्ने खालको पैसा कमाइयो भने होइन, लाइक 60-70 हजार घरको महिना पछि पठाउनु पाइयो र आफूलाई त्यहाँनिर बस्नलाई ट्याक्क पुऱ्याइयो भने भइगयो क्या होइन अहिलेको अवस्थामा। अनि ट्याक्क 3 वर्षपछि कार्ड आउने रहेछ, 2 वर्षमा दिन्छ टिआरसी कार्ड भन्दै थियो। अब खोइ के खालको सिस्टम हो होइन, त्यस्तो भन्दै थियो मलाई चाहिँ। अनि अर्को एउटा साथी पनि गएको थियो, अब त्यसो नि कुरा गरेको थिएँ, दिपक पौडेल होइन। सो उसँग नि कुरा गरेको थिएँ त्यही स्पेनकै बारेमा होइन। सो उसले नि त्यसै भन्दै थियो, ऊ पनि मड्रिडमा थियो सुरुमा, अहिले चाहिँ फेरि बार्सिलोनातिरै गएको रहेछ होइन। सो अब दुइटा मैले चाहिँ अब त्यही थाहा पाएको दुइटा बिग बिग सिटी होइन, फेमस सिटी चाहिँ त्यो दुइटा हो होइन, बार्सिलोना र मड्रिड होइन। Because त्यो पनि बार्सिलोना फुटबल क्लब र यता रियल मड्रिडबाट चिने होइन। सो त्यो चिज थियो, केटाहरूले भन्यो होइन स्पेनको बारेमा, केटाहरू गइरहेको रहेछ, अब यहाँबाट पनि धेरै गइसक्यो होइन, अनि उता अरू अरू कन्ट्रीबाट पनि अहिले आइरहेको रहेछ क्या। अनि पोर्चुगल चाहिँ अब फेरि त्योभन्दा चाहिँ पुरै सस्तो के, बस्नलाई खानालाई सस्तो रहेछ होइन। पोर्चुगल चाहिँ स्पेनभन्दा चाहिँ सस्तो रहेछ बस्नलाई खानालाई खाद्यान्नहरूको लागि। अनि काम पाउन पनि अलि सजिलो होला सायद त्यहाँभन्दा चाहिँ जस्तो लाग्यो मलाई पोर्चुगलमा होइन, खेतीहरू यताउताको पाउनलाई क्या। सो त्यस्तो त्यस्तो कुरा आयो गाइज होइन। मैले चाहिँ अब जाने सोच त बनाएको छैन है, जाने सोच त बनाएको छैन, त्यही पनि यसो बुझिराखौँ न होइन, because अब राम्रो अपर्च्युनिटी कताबाट आयो भने त भ्याट्टै चलिदिने हो नि। सो गाइज अरू कुरा भने यस्तै हो, अब अपर्च्युनिटी आयो होइन, सोचे जस्तो भयो भने त चलिदिने हो, because अब यहाँ बसेर मात्रै पनि कोही सधैँभरि होला कि नहोला जस्तो लाग्छ होइन। अब केही भन्न सकिँदैन क्या, अब हेरौँ के हुन्छ, भाग्यमा के छ होइन। अब गरिरहेको चिजहरूले नै पुगियो र पुगिराख्यो भने जानु परेन। अब त्यतातिर नि हुन्छ नि त, अब डुल्न जान पनि मन लाग्छ नि त, अरू अरू कन्ट्री स्विजरल्यान्डहरू भयो, कस्तो ब्युटिफुल ब्युटिफुल ठाउँहरू देखाउँछ होइन, ट्याक्क भ्लग बनाउन नि मजा आउँथ्यो। तर अब सबै ठाउँ त कहाँ जान सकिन्छ र, त्यही पनि होइन। अब यो वर्षको हाम्रो टिआरसी रिन्यू हुनेवाला छ, अब कति 3 महिना जति होला रिन्यूको लागि, त्यसपछि चारवटा एकलट रिन्यू गर्ने, त्यसपछि अनि 2 वर्षको टिआरसी आउँछ, अनि त्यसपछि चाहिँ अनि एकलट फ्रान्स चाहिँ जाने कि भनेर सोचिरहेको छौँ हामी दुईजना साथीले होइन। फ्रान्स जाने भन्दै थियो साथीले पनि, अब हेरौँ के हुन्छ, फ्रान्स गएर एकचोटि भिड्नुपर्छ हौ साथी भन्दै थियो, हिजो अस्ति सल्लाह भएको थियो होइन। अब मैले त अस्ति नैदेखि रेडी गर्न खोजेको, तर मेरो अस्ति खुट्टामा प्रब्लम भयो क्या, बल खेल्दाखेरि जुन मैले खुट्टाको प्रब्लम भएको थियो नि, यत्रो सुन्निएको थियो नि त मेरो होइन, यो दाहिने खुट्टा लेफ्टी खुट्टा होइन। सो त्यही भएर कुद्न सकेको थिएन त्यतिखेर, तर अब अहिले चाहिँ ठिक छ होइन। सो त्यही भएर अनि भयो भने चल्दिउँ न त भन्ने पनि हिसाब आइरहेको थियो। अब खोइ के हुन्छ हुन्छ यार, धेरैतिर यो दिमाग चलिरहेछ मेरो होइन जिन्दगीमा। अब सब थोक त ठिक चलिरहेछ, तर अब के गर्ने त फ्युचरमा के बेस्ट हुन्छ यार एउटा छोरा मान्छेको लागि यार होइन। अब कामै गरेर मात्रै त बित्दैन नि त यार, बित्दैन नि त। 40-45सम्म त म कामै गरिराखेँ भने यो कम्पनीले त अब पेन्सन दिने होइन के अरे होइन। कामै गरेँ, महिनापछि स्यालेरी थाहा भयो, त्यो स्यालेरी कहाँ पुग्छ पुग्छ, केमा लगानी हुन्छ हुन्छ, केमा हालिन्छ हालिन्छ, त्यो हालेको ठाउँबाट पनि पैसा आउने हुँदैन क्या होइन। सो त्यही भएर चाहिँ अनि केही चिज चाहिँ गर्नुपर्छ जसबाट चाहिँ पैसा आइरहेको छ क्या पर्सनल होइन। त्यो भयो भने त इन्भेस्टमेन्ट भयो नि त, अनि त्यो भएपछि त्यो पैसाबाट त्यो पैसा आउँछ, त्यो पैसा त्यो लगानीको पैसाबाट आएको पैसाले अर्को पैसा कमाउँछ होइन। सो त्यो भएपछि मान्छे इन्डिपेन्डेन्ट हुन्छ क्या होइन। सो त्यो भयो भने चाहिँ दामी हुन्छ। तर अब यसरी कामै महिनैपछि काम गरेँ अनि त्यो महिनैपछिको स्यालेरी अनि एउटा चिजमा हालिदिने अथवा घरमा पठाउने अथवा घर बनाउने गर्न थालेँ, जग्गा घर बनाउने भएर भयो भने त अब घरले दिँदैन नि त पैसा यार होइन। सो त्यही भएर मैले घर बनाउँदाखेरि पनि अब घर बनाउने कुराहरू भइरहेको थियो होइन। अनि घर बनाउँदाखेरि चाहिँ ठुलो नबनाउने क्या, होइन, ठिक्क फ्यामिली बस्नु हुने होइन। Because अब म पनि गएर घरमा बसिराख्दिनँ, अब कमाउन आउनै पऱ्यो के अरे होइन। अब बिहा गऱ्यो भने पनि अब बाहिरै आउनु पऱ्यो होइन, कि अब नेपालमै गएर केही कुछ गर्नु पऱ्यो र अब घरमै बस्नु पऱ्यो। अब घरमै बस्ने भए पनि ठुलो घर बनाएर के गर्नु होइन, घरले दिने होइन के अरे खानालाई, बस्ने त हो होइन। सो त्यो चिज हो। तर अब घर बनाएपछि अब ठिक्कको होइन सुहाउँदो बनाउने हो, धेरै पैसा खर्च नगरिकन होइन, बाबुआमालाई ट्याक्क राख्न बस्नलाई हुने खालको बनाउने हो। त्यस्तो धेरै पैसा चाहिँ खर्च नगर्ने क्या घरमा भनेको मैले चाहिँ होइन। त्यो खर्च गर्ने पैसा चाहिँ बरु ट्याक्क केमा हुन्छ च्याट्ट ल है दामी भयो है गाइस, ट्याक्क इन्भेस्टमेन्ट हान्ने हो क्या होइन। मैले चाहिँ त्यो सोचेको हो होइन। अब घरतिर नि अब बनाउने त अब आफैले हो के अरे, अनि मैले चाहिँ त्यसो भनेको हो क्या है। सो मान्छेहरू, छोरा मान्छेहरूलाई पनि त्यही भन्छु क्या म, जो पनि विदेशहरू हुन्छ होइन, आफूले मरिमरि कमाइन्छ, 10 वर्ष विदेश बसेर कमाइन्छ, अनि घर पुग्दाखेरि आफूसँग 2-4 लाख हुन्छ, अनि त्यो 2-4 लाखको अटो सटो किन, अनि के अरे सिटी सवारी यताउता किन, अनि त्यही चलायो बस्यो। त्यसले त जीविकोपार्जन हुन गाह्रो छ नि त होइन। Because विदेशको पैसा र त्यो पैसा डिफ्रेन्ट हुन्छ क्या। सो त्यही भएर विदेश आइसकेपछि चाहिँ आफूले सेभिङ गर्नुपर्छ, अनि त्यो सेभिङको पैसा चाहिँ होइन घरमा थाहा होस् या नहोस्, तर त्यो चिज चाहिँ आफूले कहाँनिर इन्भेस्टमेन्ट गर्ने भनेर आफूले त्यो चिजहरू गरिराख्नुपर्छ क्या। Because यहाँबाट नेपाल यहाँनिर दुःख गऱ्यो गऱ्यो गऱ्यो, अनि नेपालमा गएर अनि फिलित्तै हुन्छ क्या। Because नेपालमा गएर फेरि आफूले केही स्टार्ट गर्न सकिँदै सकिँदैन क्या होइन। नेपालको सिचुएसनै कहाँ पुगिरहेको हुन्छ, जमाना नै कहाँ पुगिरहेको हुन्छ क्या है। सो फेरि त्यहाँनिर गएर बिजनेस चलाउन अथवा केही पसल खोल्न गएर इस्टाब्लिस गर्नलाई धेरै टाइम लाग्छ, 7-8 वर्ष लागिहाल्छ। अनि त्यत्रो सकिँदैन आफूले ब्याकअप गर्नलाई होइन। Because अब त्यसपछिको फ्यामिली रन गर्नुपर्ने हुन्छ, छोराछोरी पढाउनु पर्ने हुन्छ, दुनियाँ हुन्छ होइन त्यो उमेर पुगेपछि। सो त्यो चिज हो, म चाहिँ अब त्यो चिजहरू सोध्छु क्या। अनि के गरौँ त यार भनौँ सोचो, अनि केही आइडिया भेटिरहेको हुँदैन। खासमा चाहिँ त्यो चिजको चिन्ता हो क्या मलाई चाहिँ अहिलेको अवस्था। के गर्ने होला त यार 35 पुग्दाखेरि होइन, के गरिन्छ होला त, केही चिज त हुनु पऱ्यो नि त, व्यापार स्यापार अथवा केही चिज त हुनु पऱ्यो क्या, आफ्नो आफ्नै हुनु पऱ्यो क्या, जुनबाट इन्भेस्टमेन्ट गरेको पैसाले आफूलाई आइरहोस् क्या होइन। हो त्यस्तो महिनावारी स्यालेरीमा बस्नु नपरोस्, हो त्यस्तो खालको सोच्या हो, खोइ के हुन्छ। सो त्यही हो गाइस, सोच अब दिमाग सबैले दिया हुन्छ भगवान्ले, सोच्ने हो। अब को कसले कहाँको के के गर्न सक्छ त्यो अब बिस्तारै थाहा हुन्छ होइन। अब आफूले पनि सोच्ने हो, सकेकोसम्म राम्रो सोच्ने हो नि त आफ्नो लागि, घरको लागि, परिवारको लागि है। सो अब त्यही हो, भयो भने केही कुछ राम्रो गर्ने हो, अब भएन भने स्यालेरी खाने बस्ने हो, के गर्ने त। So guys see you tomorrow है, म माछा मस्त मासु पकाउँछु। सो भोलि भेटौँला, सी you tomorrow. Keep hustle be hustle, Jay Shriram, Jay Nepal.